नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट राम्रा खालका म्यानुफ्याक्चरिङ इन्डेक्सहरू जसमा कमेन्टमा आएका थिए, ती कमेन्टको आधारमा चाहिँ युट्युबमा आएका कमेन्टको आधारमा चाहिँ स्टक एनालिसिस तिनवटा म्यानुफ्याक्चरिङ कम्पनीको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। ती कम्पनी रहेका छन् सर्वोत्तम, शिवम र एचडिएलको। यो कमेन्टमा आएको कारणले गर्दाखेरि मैले चाहिँ यसको एनालिसिस गरेको छु। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ अपडेटहरू पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा आएका भिडियोहरूलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज मैले पहिलो स्टक लिएको छु, यो कमेन्टको आधारमा चाहिँ सर्वोत्तम सिमेन्ट रहेको छ। अब यसको फन्डामेन्टल र टेक्निकल अवस्था के कस्तो रहेको छ हामी सम्पूर्ण जानकारी हेर्नेछौँ आजको भिडियोमा। हामीले यसरी हेर्न सक्छौँ, मार्केट क्यापिटलाइजेसन यसको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 44 अर्ब 8 करोडको छ र पेड अप चुक्ता पुँजी पेड अप क्यापिटल 4 अर्ब 97 करोडको रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 52 हप्ताको लोमा 699 रहेको छ भने हाईमा चाहिँ 1006.80 रहेको छ भने इपिएस भर्खरैको अवस्थामा चाहिँ 27.16 रहेको छ भने इपिएस रिपोर्टेड 26.07 रहेको छ भने पी रेसियो हेर्छौँ भने 32.62 प्रतिशतको चाहिँ पी रेसियो रहेको छ र पिबी रेसियो पनि राम्रो छ भनेपछि समग्रमा यसरी हेर्ने हो भने राम्रै रहेको छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। इपिएस लगायतका कम्पनीहरूबाट यसरी एनालाइसिस गर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ब्रोकर नम्बर 66ले 259 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले 164 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 14ले चाहिँ 130 के होल्ड गरेको देख्छौँ है। यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ पहिला। सबैभन्दा पहिले यसले 81-82को 20%को कुल लाभांश वितरण गर्ने भएको छ, 15%को नगद र बोनस 5% गरी अहिले 81 बुक क्लोजर गरेको छैन। त्यस कारणले गर्दाखेरि सर्वोत्तम सिमेन्टलाई चाहिँ हामी अहिले उत्कृष्टै राम्रै मान्छौँ है। फेरि पनि हेरौँ यसको फाइनेन्सियल कन्डिसन कस्तो रहेको छ त। अब फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो, चुक्ता पुँजीमा वृद्धि गरेको छ, रिजर्भ एन्ड सरप्लस वृद्धि गरेको छ, टोटल इक्विटीमा वृद्धि, बोरोइङ्समा वृद्धि गरेको छ, करेन्ट लायबिलिटिसमा गिरावट रहेको छ, एसेट्समा वृद्धि गरेको छ, टोटल एसेट्समा वृद्धि गरेको छ, रेभेन्यू फ्रम अपरेसनमा वृद्धि गरेको छ, ग्रोस प्रफिटमा गरेको छ, नेट प्रफिटमा पनि देख्न सक्नुहुन्छ। गत वर्ष 2 करोड 25 लाख रहेको थियो नेगेटिभमा, अहिले आएर देख्न सक्नुहुन्छ यो क्वार्टर रिपोर्टमा चाहिँ 32 करोड 42 लाखको रहेको छ भनेपछि अत्याधिक मात्रामा प्रफिट गरेको छ, तर यहाँ देखाएको छैन। त्यसै गरी इपिएस रिपोर्टेड पनि हेर्छौँ 1.94 रहेको थियो, नेगेटिभ रहेको थियो गत वर्ष, तर यो साल देख्न सक्नुहुन्छ 26.007% रहेको छ र क्वार्टर यो फोर्थ क्वार्टरभन्दा पनि राम्रै रिपोर्ट ल्याएको छ, इपिएसमा पनि बढ्दै गरेको अवस्था छ, यसको पनि फोर्थ क्वार्टरभन्दा बढेको छ भने कुल नाफा प्रति सेयर आम्दानी दुवै बढेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा फन्डामेन्टल एकदम राम्रो स्टक भनेर मान्न सकिन्छ, किनकि यसलाई राम्रो स्टक नै हो यो, किनभने विगतका दिनहरूमा पनि यसले चाहिँ बुक बिल्डिङ मार्फत नै आएको थियो नेप्सेमा, त्यस कारणले गर्दा यसलाई हामी राम्रै स्टक मान्छौँ है। त्यसै गरी यसको टेक्निकल अवस्था हेरौँ। अहिलेको अवस्थामा टेक्निकल यसरी हेर्ने हो भने यसको यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ। सपोर्ट हामी हेर्छौँ भने 815देखि लिएर लगभग 830को सपोर्ट जोन रहेको छ भने अब रेसिस्टेन्ट जोनको कुरा गर्ने हो भने 900देखि लिएर 909सम्मको रहेको छ, 910सम्मको चाहिँ रेसिस्टेन्ट रहेको छ। र अब यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट गर्यो भने अब कहाँसम्मको यात्रा यसले गर्न सक्छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो यहाँसम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। त्यसै गरी यसलाई फिबोनाचीबाट पनि सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ अनि त्यसपछि हामी केही इन्डिकेटर पनि हेर्नेछौँ। अब यसरी फिबोनाचीबाट चाहिँ यसरी हेर्छौँ भने फिबोनाचीको लगभग फिबोनाची रिट्रेसमेन्टबाट हेर्छौँ भने अब अहिले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ यसरी यो लोलाई मानेर हामी हेर्छौँ भने लगभग यो लो रहेको छ, यसरी देख्न सक्नुहुन्छ। अझै पनि के गरेको छ त भनेपछि यसले चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ। यसलाई ब्रेकडाउन गरेको अवस्था थियो यो सपोर्ट रेसिस्टेन्टलाई, किनकि यहाँ करेक्सन फेज गरेको थियो, ब्रेकआउट गरेको थियो, ब्रेकआउट गरेर फेरि तलतिर आएको छ, तर अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ। यो चाहिँ शुभ सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 930सम्मको यात्रा चाहिँ 940सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना चाहिँ बढी हामी देख्छौँ है। टेक्निकल अवस्था यस्तो रहेको छ भन्ने कुरा समग्रमा म यहाँहरूलाई जानकारी दिन चाहेँ भन्ने कुरा। र साथै केही इन्डिकेटरबाट हेर्न चाहे यसको आरएसआईबाट हेरेँ, आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको कुरा गर्ने हो भने आरएसआईको कुरा गर्ने, आरएसआईले डाइभर्जेन्ट क्रिएट गरेर माथि जाँदै गरेको अवस्था हामी देख्थ्यौँ, तर अहिले कस्तो अवस्था रहेको छ भन्ने कुरा हो। अब आरएसआईको डाइभर्जेन्ट देख्न सक्नुहुन्छ, यो यसरी रहेको छ, यो ठिक छ, एकदम राम्रो रहेको छ, राम्रो छ। यो अब डाइभर्जेन्ट क्रिएट गरेको छ, डाइभर्जेन्टभन्दा तल आएको छैन, यो राम्रो हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के बुझ्न सक्छौँ भनेपछि यहाँबाट कन्सोलिडेसन यहाँ चाहिँ साइडवेज गएको देख्छौँ यो र यो एरियामा। अब यो एरियालाई पनि हल्का ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा सुमधुर हुन सक्ने सम्भावना हामी बढी देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट यो स्टकलाई हामी यसरी एनालाइसिस गर्छौँ भने भर्खरै मिडल ब्यान्डभन्दा माथि छ, लोयर अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ भनेपछि जबसम्म मिडल ब्यान्डदेखि तल आउँदैन तबसम्म चाहिँ हामी चाहिँ ढुक्कै हुन सक्छौँ। जब मिडल ब्यान्डभन्दा तल आयो भने त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ, मैले अघिको देखाएको ट्रेन्ड लाइनलाई। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि राम्रै अवस्था सिर्जना गरेको छ भन्ने कुरा बुझ्छौँ भने एमएसिडीबाट पनि हेरौँ, म्याक्डीबाट हेरौँ कस्तो अवस्था देखिन्छ भनेर हेर्छौँ भने एमएसिडीबाट पनि हेर्छौँ भने लगभग बुलिस क्रसओभर नै भ्यालिड गरेको छ, तर अहिले आएर हिस्टोग्रामहरू लगभग यसरी नेगेटिभ हुन गइरहेको अवस्था छ। यसले पनि हुक बनाएको अवस्था छ तलतिरको लागि। अब के गर्छ भन्ने कुरा या त तलतिर आएर फेरि माथि जाला या त यही तलतिर झरेर बेरिस क्रसओभर गर्ला कि होइन। अब अबको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले करेक्सन फेस गरेको छ। अब करेक्सन फेस गऱ्यो भन्दैमा योभन्दा तल चाहिँ यो आउनु भएन। अहिलेको अवस्थामा योभन्दा तलबाट ब्रेकआउट गऱ्यो भने थप तल जाने सम्भावना छ। यो बुलिस क्रसओभर जुन छ अहिले गरेको भ्यालिडेसन गरेको त्यसलाई पनि अनभ्यालिड गरेर यसले चाहिँ के गर्न सक्छ त बियरिस क्रसओभरलाई चाहिँ सीमित राख्न सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। तर यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गरेर तलतिर आउनु भएन भन्ने कुरा यो सर्वोत्तममा हामी देख्छौँ भने शिवममा हेरौँ, शिवम सिमेन्ट अर्को स्टक, यसको पनि यसरी हेर्ने हो भने मार्केट क्यापिटलाइजेसन राम्रै छ, 31 अर्ब 67 करोड रहेको छ, चुक्ता पुँजी 5 अर्ब 45 करोड र 52 हप्ताको हाई हेर्छौँ भने 501, 52 हप्ताको लो रहेको छ भने 688.64, 52 हप्ताको हाई रहेको छ। इपिएस 18.16 रहेको छ भने इपिएस रिपोर्टेड 15.37 रहेको छ। 82-83को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार पी रेसियोको आधारमा हेर्ने भने 31.96 रहेको छ भने पिबी रेसियो 3.02 रहेको छ। रिटर्न अन इक्विटी 9.96 रहेको छ भने बुक भ्यालु 192.18 रहेको हामी देख्न सक्छौँ है। यो स्टकमा कुन स्टक हो भनेर हेर्छौँ भने शिवम सिमेन्ट्स लिमिटेडको कम्पनी रहेको छ यो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। फाइनेन्सियल कन्डिसन हेरौँ यसको। फाइनेन्सियलको कुरा गर्ने हो भने यसको सबभन्दा पहिलो डिभिडेन्डको कुरा गरौँ। डिभिडेन्ड यसको पनि डिभिडेन्ड 9% कुल लाभांश यसले वितरण गर्ने भएको छ। 8.55% चाहिँ यसले के गरेको छ त बोनस सेयर दिएको छ भने 0.45% चाहिँ कर प्रायोजनार्थ क्यास नगद लाभांश यसले वितरण गर्ने भएको छ। र यसको बुक क्लोजर भइसकेको अवस्था देख्छौँ, 280-81को रहेको थियो। 1 जनवरी लगभग 2025मा चाहिँ यसको बुक क्लोजर भएको थियो। यसले डिभिडेन्ड दिइसकेको अवस्था हामी देख्न सक्छौँ है 2025को। त्यसै गरी अब यो 81-82को क्वार्टर फर्स्ट रिपोर्ट र 82-83को क्वार्टर फर्स्ट रिपोर्टलाई चाहिँ हामीले यसरी यो शिवम सिमेन्टको कम्पेयर गर्ने हो भने फर्स्टमा राम्रै आएको छ भनेपछि समग्रमा हेर्छौँ भने रिपोर्ट राम्रै निकालेको छ। र छोटकरीमा हेरौँ, खुद नाफा मजाले वृद्धि गरेको छ, इपिएस पनि राम्रो वृद्धि गरेको छ, 1देखि 15मा आएको अवस्था देखिन्छ। ल यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने एकदम मजाले फर्स्ट क्लास रिपोर्ट ल्याएको छ अहिलेको रिपोर्टमा चाहिँ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टल एकदम राम्रो स्टक रहेको छ भन्ने कुरा हामी अहिले बुझ्न सक्छौँ। यो म्यानुफ्याक्चरिङ सेक्टरबाट शिवम सिमेन्ट्सलाई चाहिँ फन्डामेन्टल हेर्ने हो भने चाहिँ एकदम वित्तीय विवरण एकदम राम्रो विवरण ल्याएको छ। यो क्वार्टर रिपोर्टमा पनि राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है क्वार्टर फर्स्ट रिपोर्टमा। टेक्निकल अवस्था हेरेको कस्तो रहेको छ यो सिमेन्टको, शिवम सिमेन्ट्सको चाहिँ टेक्निकल अवस्था चाहिँ यो सपोर्ट रहेको छ, सपोर्टदेखि माथि गयो, हायर हाई बनायो, बनाएर फेरि हायर लो बनाउन आएको थियो। अब यसको चाहिँ हामीले यसरी हेर्ने हो भने अब यसको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्न भएन। यो एरिया चाहिँ हामी चाहिँ देख्न सक्छौँ, यो एरियालाई चाहिँ यसले तलतिर आउनु भएन, यहीँबाट माथिबाट करेक्सन लियो भने यसले अनि यसलाई ब्रेकआउट गर्यो भने हायर हाई बनाउँछ र ट्रेन्ड कन्फर्म गरेर माथि जान्छ भन्ने कुरो बुझ्न सक्छ। तर यसलाई ब्रेकडाउन गरेर तलतिर आयो भने थप यहाँबाट पनि तल गयो भने चाहिँ यसले चाहिँ बियर मार्केटमा जाने चान्सेसहरू चाहिँ बढी देख्छु है। फेरि पनि हेरौँ यसको यो हाईबाट लिएर समग्रमा हेरौँ फिबोनाची रिपोर्ट कस्तो रहेको छ त। यो हाईलाई यसरी यो लोसम्मको मान्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने माथि नै छ, ट्रेन्ड लाइनभन्दा माथि रहेको छ, यो राम्रो सङ्केत हो।
अब ट्रेन्ड लाइनभन्दा माथि चाहिँ यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ ट्रेन्ड लाइनभन्दा मुनि आउने चान्सेसहरू हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्ने हो भने यो स्टकलाई चाहिँ मजाले हेर्न सक्छौँ है। अब यसलाई सर्ट फर्ममा पनि हेरौँ, यो एरियाबाट हेरौँ, यसको फिबोनाची यहाँसम्मको लो लगाएर यहाँसम्मको यसरी हेर्छौँ भने लगभग ट्रेन्ड लाइनभन्दा माथि रहेको छ, राम्रै रहेको छ। जबसम्म ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेर्न चाहेँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्डदेखि तलतिर आएको छ, सपोर्टमा छ। अब यो सपोर्टलाई ब्रेकडाउन नगरेर मिडल ब्यान्डलाई फेरि ब्रेकआउट गऱ्यो भने राम्रै हुन सक्ने सम्भावना हामी देख्छौँ। र आरएसआई पनि हेरौँ। आरएसआई पनि यसरी कुरा गर्ने हो भने आरएसआईले चाहिँ बेरिस डाइभर्जन बनाएको देखिन्छ, आरएसआई तलतिर झर्दै गरेको अवस्था देखिन्छ। अहिलेको अवस्था हेर्छौँ भने ओभरसोल्ड जोनमा आइसकेको अवस्था हामी आरएसआईबाट पनि देख्न सक्छौँ भने एमएसिडीबाट हेरौँ, म्याकडीबाट पनि यसरी हेर्ने हो भने म्याकडीबाट चाहिँ यसरी हेर्छौँ भने लगभग बेरिस क्रसओभर गर्न गइरहेको छ, गरिसकेको छ। हिस्टोग्रामहरू पनि लगभग देख्न सक्नुहुन्छ रातो बनाइसकेको अवस्था देख्छौँ, तलतिर झर्दै गरेको अवस्था छ। अब यहाँबाट हुक बनाएर माथि गयो भने फेरि यसले चाहिँ एउटा राम्रो यात्रा लिन सक्नुहुन्छ। टेक्निकल अवस्था हेर्छौँ भने त्यस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसले चाहिँ ट्रेन्ड एक्सटेन्ड अप ट्रेन्ड लिएला जस्तो देखिँदैन है। त्यस कारणले गर्दाखेरि अब ट्रेडर हुनुहुन्छ भने, इन्भेस्टमेन्ट हुनुहुन्छ भने अहिलेको अवस्थामा बाई गर्न हामी सक्छौँ र ट्रेडर हुनुहुन्छ भने चाहिँ यो ब्रेकआउटलाई चाहिँ कुरेर मजाले बाई गर्दा बेस्ट होला जस्तो देखिन्छ है स्ट्रेटेजी। त्यसै गरी एचडिएलको हेरौँ। एचडिएलको पनि यसरी भर्खरै क्वार्टर फर्स्ट रिपोर्ट ल्याएको छ 82-83को। यसको 41 अर्बको रहेको छ मार्केट क्यापिटलाइजेसन। चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 68 करोडको रहेको छ र इपिएस हेर्छौँ भने 22 रहेको छ, राम्रो छ। इपिएस रिपोर्टेड 11.75 रहेको छ र पी रेसियो पनि 48 एकदम राम्रो छ, पिबी रेसियो पनि राम्रो छ, रिटर्न अन इक्विटी पनि 21.5 छ, बुक भ्यालु 115 ठिकै हो। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले 20%को बोनस सेयर र 5%को क्यास नगद गरी 25% को कुल लाभांश यसले वितरण गर्न आँटेको छ। 6 नोभेम्बरलाई चाहिँ यसले बुक क्लोजर बनाएको थियो, 81-82को दिइसकेको अवस्था देख्छौँ। 6 नोभेम्बरमा बनाएको थियो भनेपछि डिभिडेन्ड दिइसकेको अवस्था छ। डिभिडेन्ड दिएको भनेपछि यो कम्पनी चाहिँ राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ क्वार्टर रिपोर्ट चाहिँ कस्तो ल्याएको छ भनेर हेर्छौँ भने यो हिमालयन डिस्टिलरी कम्पनीलाई चाहिँ यसरी हेर्ने नै हो भने खुद नाफामा लगभग गिरावट देख्यौँ, इपिएसमा पनि गिरावट देखेका छौँ है। भनेपछि यो रिपोर्टमा चाहिँ यसले यति खास राम्रो रिपोर्ट चाहिँ ल्याएन यो स्टकले। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकलाई चाहिँ राम्रो त राम्रै मान्न मिल्छ, इपिएस 15देखि माथि छ, 10देखि माथि छ होइन। तर खुद नाफामा चाहिँ यसले के गरेको छ त घाटा भएको कारणले गर्दाखेरि गत वर्षको तुलनामा यो साल घाटामा आएको छ। घाटामा गएका स्टकहरू चाहिँ यति खास राम्रो चाहिँ हामी देख्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई अहिलेको अवस्थामा फन्डामेन्टल राम्रो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। टेक्निकल अवस्थाहरू कस्तो रहेको छ र यसले लाभांश पनि दिइसकेको छ, लाभांश एक्सेस यो एडजस्टमेन्ट भएरै तलतिर आएको अवस्था देख्छौँ। अब अहिले हामी एकुलेसन गर्छौँ भने लामो लङ टर्मको लागि चाहिँ होल्ड गर्दा बेटरै होला जस्तो देखिन्छ है यो स्टकमा। यसको सपोर्ट र यो रहेको छ 1081 रहेको छ र यसको रेसिस्टेन्ट 1212देखि लिएर लगभग 1225सम्म रहेको छ। यो राम्रो हो। र अहिले हामी हेर्छौँ भने यो एरियामा यसरी गयो, कन्सोलिडेट गर्यो, फेरि तलतिर आयो, करेक्सन फेज गर्यो। अब यहीँबाट करेक्सन फेज गरेर यसले चाहिँ माथि गयो भने र यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ राम्रो हुन्थ्यो यो एरियालाई है। कसरी हेर्ने भनेर भनेपछि यो देख्न सक्नुहुन्छ, यहाँबाट यसरी एउटा ट्रेन्ड कन्फर्म गर्यो, यहाँसम्म लो बनायो। अब यसको चाहिँ यहाँबाट नआइकन यो सिधै यसलाई के गर्नुपर्छ, माथि गएर अब जसरी हुन्छ माथि गएर यसरी फर्क्यो भने, तल फर्क्यो भने, करेक्सन लिनलाई फर्क्यो भने चाहिँ एकदम राम्रो अवस्था सिर्जना गरेको भन्ने कुरा मान्न सक्छौँ। र अब यहीँबाट चाहिँ यसले कन्फर्म गरेर तलतिर आयो भने चाहिँ यो एरियालाई चाहिँ 1105लाई चाहिँ ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ हामी भन्न सक्दैनौँ है। तर त्यस कारणले गर्दाखेरि यही एरियाबाट चाहिँ यसले चाहिँ बाउन्स ब्याक गऱ्यो भने बल्ल गएर ट्रेन्ड कन्फर्म गर्ने सम्भावना चाहिँ हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने यो यसको चाहिँ यति खास राम्रो अवस्था देख्दैनौँ है। फेरि पनि हेरौँ, यसलाई एउटा जिगज्याग इन्डिकेटरबाट पनि हेरौँ, किन भनेपछि यसले हायर हाई के के बनाएको छ भन्ने कुरा, हायर हाई बनायो, लो हायर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, अनि हायर हाई बनाउन सकेन, त्यहीँ आएर कन्सोलिडेट गर्यो यही सपोर्टमा। अब यसले चाहिँ लो चाहिँ बनाएको छैन, अब जबसम्म यसले लो बनाउँदैन तबसम्म चाहिँ हामी प्रतीक्षा गरिराख्नुपर्ने हुन्छ। अब लो कहाँ बनाउँछ, यहाँ बनाउँछ, यहाँ बनाउँछ, कहाँ बनाउँछ। अब यही एरियामा यहाँ लो बनायो भने यो माथि जाला जस्तो देखिँदैन होइन। अब यो यही एरियाबाट बाउन्स ब्याक गरेर गयो भने र यसले चाहिँ यही एरियालाई लो बनाए पर अलि राम्रै हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ, हायर लो हुन्थ्यो। अब हेरौँ, हेर्दै जाउँ। अब जबसम्म यसले लो कन्फर्म गर्दैन यो जिगज्याग इन्डिकेटरबाट तबसम्म चाहिँ हामीले चाहिँ अहिले कन्फर्मेसन पाउने चान्सेसहरू बढी देख्दैनौँ है यसमा। फेरि पनि फिबोनाचीबाट पनि हेरौँ। फिबोनाची रिट्रेसमेन्टबाट यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने ट्रेन्ड लाइनभन्दा मुनि नै छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसमा चाहिँ लगानी गर्नु उचित होला जस्तो देखिँदैन है। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गर्नुहोस्। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामी एन्ट्री हुँदा बेस्ट होला लाग्छ। तर एन्ट्रीको लागि चाहिँ अहिले कुनै पोइन्टहरू यसरी हामीले देख्न सक्दैनौँ अहिलेको अवस्थामा है। त्यसै गरी यसलाई आरएसआईबाट हेरौँ। आरएसआईबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने अझै पनि डाइभर्जन क्रिएट गर्न सकेको छैन, बियरिस नै रहेको छ। आरएसआईबाट ओभरसोल्ड जोनमै छ। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट पनि यसरी यो स्टकलाई हामी हेर्छौँ भने लगभग बियरिस क्रसओभर नै गरेको, भ्यालिडेसन गरेको अवस्था देख्छौँ एमएसिडीबाट। अब हामी हेरौँ यसलाई बोलिङ्गर ब्यान्डबाट। बोलिङ्गर ब्यान्डबाट यो स्टकलाई हामी यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि मिडल ब्यान्ड र लोयर ब्यान्डको तलतिर छ। जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसको अप ट्रेन्ड कन्फर्म गर्दैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बेस्ट निष्कर्षमा पुग्दा रणनीति यसलाई wait and watch, hold is gold is the best time to hold गरेर बस्ने। जसले किन्नु भएको छ, जसले किन्नु भएको छैन अहिले एन्ट्री गर्नुपर्ने अवस्था हुँदैन। जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी एन्ट्री गर्न सक्दैनौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।